नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादी केन्द्रका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह र घोषणापत्र लिएर अघि बढ्ने समझदारी भएको छ। यद्यपि यसको औपचारिक टुङ्गो भने लाग्न बाँकी छ। प्रहरी समायोजनको मुद्दा लिएर मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरू आइतबारदेखि धरनामा बसेका छन्। प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने मागसहित मधेस सरकारका मुखिया र मन्त्रीहरू जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय परिसरमै धरनामा बसेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको बैठकबाट पारित नागरिकता विधेयकको सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग परामर्श गरेकी छन्। राष्ट्रपति भण्डारीले शनिबार प्रधानमन्त्री देउवासँगको राष्ट्रपति कार्यालयमा भएको भेटघाटमा विधेयकमा समेटिएका केही मुद्दाप्रति गम्भीर चासो व्यक्त गरेकी हुन्। एकाएक रवि लामिछानेको पक्षमा उभिए हर्क साम्पाङ, देखाए खुलेर यस्तो समर्थन। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले निर्वाचन भएका हर्क साम्पाङ र पत्रकारिता छोडेर पूर्णकालीन राजनीतिमा होमिएका रवि लामिछानेको चर्चा अहिले देशैभर चुलिएको छ। हर्क साम्पाङले स्थानीय तहको निर्वाचनमा दुनियाँलाई चकित बनाएर गठबन्धनदेखि अरू राजनीतिक दलहरूलाई समेत पराजित गरेर इतिहास रचेका थिए। त्यस्ता पनि साम्पाङको कामले चौतर्फी रूपमा चर्चा चुलिएको छ। यता संचार क्षेत्रमा जमिरहेका बेला राजनीतिमा होमिएका रवि लामिछानेको चर्चा देशैभरि चुलिएको छ। उनी संगठन विस्तारका लागि देश दौडामा रहेका छन्। संयुक्त अभ्यासका लागि आफ्ना लडाकु विमान थाइल्याण्ड पठाउँदै चीन। उत्तरी थाइल्याण्डको लाओसको सीमा नजिक अवस्थित उडन रोयल थाई एयरफोर्सको आधार शिविरमा हुने संयुक्त अभ्यासमा दुवै देशका लडाकु विमान समावेश हुनेछन्। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो सैन्य गतिविधिलाई लिएर संयुक्त राज्य अमेरिका र उसका सहयोगी देशहरू चिन्तित भएका बेला चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्।